हाई गाइस, नमस्ते गरे सबैजनालाई। आज चाहिँ मसँग छ नेपाली फुड स्पेसल, अनि यो हो चिकन चाउमिन, अनि मसँग रहेको छ चिकन मोमो। यो चाहिँ मैले रेस्टुरेन्टबाट टेकअवे गरेको, अनि यस्तो चेप्टो र न्याप्टो भएछ कि। पहिलोचोटि म चाहिँ मोमो नै ट्राई गर्न जाँदैछु। अनि मसँग जहिले पनि हुने गर्दछ कोका कोला। कोका कोला जेरो चाहिँ मेरो फेभरेट नै हो कि गाइस। यो चाहिँ विदाउट सुगर हो। अनि मसँग चाहिँ सधैँ रहने गर्छ। फर्स्ट बाइट। सो पहिलोचोटि लिँदैछु म मोमो। मोमो चाहिँ यो टेकअवे गरेको, अनि घर आइपुग्दा चाहिँ चेप्टो न्याप्टो भइसक्यो कि। सो मोमो चाहिँ कति धेरै छ। यो चाहिँ चिकन चाउमिन। नेपालको जस्तो नै छ टेस्ट, केही फरक छैन, धरहराको टपरी मोमो जस्तै। बिचरा मोमो यस्तो भएछ। टेकअवे गरेर ल्याएको अनि बाटोमा गाडीमा चाहिँ यस्तो भएछ। यो कोक बिना चाहिँ मैले एक पिस पनि मोमो खान सक्दैन कि, अनि केएफसी खाना जे खाना पनि मलाई चाहिँ कोक चाहिन्छ। कोक चाहिँ मेरो साथी हो। चिकन चाउमिन ओरिजिनल नेपाली है गाइस यो। मोमो चाहिँ मलाई हातैले टिपेर खान मजा लाग्छ कि। यसरी दुईवटा हातले टिप्यो, अचारमा डुब्यो अनि। सरी गाइस, यो मोमो ठुलो छ नि त, अनि त्यही भएर मैले वान बाइटमा सक्दैन। वान बाइटमा नसका अनि दुईचोटि टोकेर खाएको।
नेपाली चाउमिन। मोमो चाहिँ टु मच ठुलो क्या। बिचरा कति राम्रो मोमो त्यो गराएर च्यापेर यस्तो। अझ कति धेरै। एक, दुई, तिन, चार, पाँच, अझै पाँच पिस है। अझै 3 पिस बस्यो। खासमा चाहिँ यो मोमो धेरै ठुलो भएर के गाइस, मैले धेरै खान नसकेको।
दुई पिस। अब चाहिँ लास्ट वान पिस छ। तिन गाँस पारेर पनि सक्न गाह्रो भयो अहिले चाहिँ। मोमो ठुलो हेर्नुहोस् न, कति धेरै ठुलो बिचरा मोमो। अब चाहिँ यो लास्ट है गाइस, यसलाई चाहिँ म वान बाइट नै गर्छु। कति ठुलो हेर्नुहोस् है, यो चाहिँ लास्ट हो, त्यही भएर म यसलाई चाहिँ एक गाँस पार्छु। यो पनि लास्ट नै। नेपाली खाना र अरू खानामा चाहिँ धेरै फरक पर्छ होइन गाइस? अरूमा चाहिँ लास्ट लास्टमा कम्प्रोमाइज गर्नुपर्छ नि त। नेपालीमा चाहिँ आफ्नै टेस्ट हो नि त, मन परे पनि, पेट अघाए पनि नअघाए पनि मन परिरहेको हुन्छ। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने मेरो भिडियोमा गएर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला है त। Thank you, नमस्ते सबैजनालाई, बाई बाई।